दर्शकबिन, कुहिरो को घुम्टो ओढि प्रभु जन्मेको ठाउँ घुम्न रुन्टिगढी जाऊ भन्ने बोलको गीत आज रुन्टिगढी गाउँपालिकाको सभाहलमा विमोचन कार्यक्रम सम्पन्न भएको छ।
ताली ताली धन्यवाद।
रुन्टिगढी गाउँपालिका पटक पटक विवादित भइरहेको हुन्छ। आफ्नो 5 वर्ष कार्यकाल सकिँदै गर्दा फेरि विवादित बनेको छ। रुन्टिगढी गाउँपालिकामा विकासका कामहरू अधुरा छन्, अल्पत्र अवस्थामा छन्, तर रुन्टिगढी गाउँपालिकाले आफ्नो रुन्टिगढी गाउँपालिकाको पर्यटन प्रवर्धनको लागि म्युजिक भिडियोको लागि 8 लाख बजेट विनियोजन गरेको भन्ने विषयलाई लिएर यतिखेर विवादित भइरहेको छ। त्यसै सन्दर्भमा रुन्टिगढी गाउँपालिका अध्यक्षसँग हामीले प्रश्न गरेका छौँ। विभिन्न निर्माण कामहरू अलपत्र अवस्थामा छन्, सडक जीर्ण अवस्थामा छन्, तर रुन्टिगढी गाउँपालिकाले पर्यटन प्रबन्धनको लागि बजेट विनियोजन गरे, यसमा त जनता असन्तुष्ट छन् नि त भनेर हामीले प्रश्न गरेका थियौँ।
यो बाटोको अवस्था जीर्ण छ। यद्यपि हामीले चाहिँ के त भन्दा यो बाटोका सन्दर्भमा आफ्नो धारणा हामीले सार्वजनिक गरेका छौँ। यो विषयमा चाहिँ के हो त भन्दा यो लगायतका हामीले पूर्वाधारतिर जाँदा हैन सडकमा जाँदाखेरि तपाईँको चाहिँ के हो त भन्दा केही सुधार गर्नुपर्ने छन्, यो एकदम स्वाभाविक हो। तर यद्यपि हामीले चाहिँ के हो त भन्दा विकास निर्माण चाहिँ तपाईँको बाटो खन्ने कुरा मात्रै हैन, खानेपानी पाउने विद्यालय भवन बनाउने कुराले मात्रै तपाईँको चाहिँ के हो त भन्दा यो समृद्धिको यात्रा चाहिँ पुरा हुन सक्दैन। योसँग जोडिने हैन सबै विषयलाई चाहिँ के हो त भन्दा व्यवस्थापन गर्नको लागि यहाँको सरकारले हैन चालेको कदम ठिक छ भन्ने कुरा मैले चाहिँ के हो त भन्दा राख्न चाहन्छु। र यो
लागतको विषयमा पनि धेरै विवादित भयो नि, कसैले 8 लाख भन्छ, कसैले 9 लाख भन्छ, खास कति लागतमा म्युजिक भिडियो बनेको हो भनेर हामीले अध्यक्षलाई प्रश्न गरेका छौँ। उहाँले यस्तो भन्नुभयो।
तपाईँलाई मैले त पहिलो कुरा त भनिसकेँ, यो 8 लाख होइन 5 लाख छ हैन, यो डकुमेन्ट्री हैन, यो तपाईँको डकुमेन्ट्री हैन 5 लाख छ।
8 लाख भनेर हल्ला आएको यो चाहिँ के भ्रम हो अथवा के हो?
दर्शकबिन, हामीले अध्यक्षसँग धेरै प्रश्नहरू गरेका छौँ। यही अन्तर्क्रिया हामी तपाईँहरूको बीचमा राख्दैछौँ, कृपया अन्तिमसम्म हेर्नुहोला यो भिडियोलाई। हामी लाग्छौँ कुराकानी जोड्नतर्फ।
अध्यक्षज्यू, यहाँलाई स्वागत छ अनि नमस्कार।
हजुर धन्यवाद।
अहिले रुन्टिगढी गाउँपालिका पछिल्लो चरणमा आएर अलिकति विवादित बनिरहेको अवस्था पनि हो। विशेष गरी यो पर्यटन प्रवर्धनका लागि भनेर छुट्याइएको बजेट, त्योमा पनि भिडियो डकुमेन्ट्रीको एउटा गीत कुहिरो को घुम्टो ओढि भन्ने एउटा गीतको विषयमा चाहिँ निकै धेरै विवादित भइरहेको छ। यत्रो ठुलो राशिको चाहिँ बजेट छुट्याउनु हुँदैन थियो रुन्टिगढी गाउँपालिकाले, अन्य विकास योजनाका बारेमा किन चाहिँ खर्च गर्न सकेन भन्ने कुराहरू आइरहेका छन्। यसलाई चाहिँ कसरी तपाईँले जनतामाझ प्रश्न पार्नुहुन्छ?
यसमा विशेष गरी अब सञ्चारकर्मी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। यो मलाई लाग्छ यो विवादित जस्तो मलाई लाग्दैन, किनकि यो खास गरी रुन्टिगढी गाउँपालिकाले आफ्नो वार्षिक नीति कार्यक्रम र बजेट ल्याउँदा वास्तवमा मैले यो पालिकाको यो पर्यटन प्रवर्धनका लागि भनेर हामीले केही पैसा हामीले चाहिँ खास गरी पैसा विनियोजित गऱ्यौँ र यसको यो वास्तवमा हामीले रुन्टीगढीको विकास निर्माणका कामहरू हैन हामीले नियमित रूपमा हामी गर्दै आएका छौँ र धेरै कामहरू भएका छन्। यहाँहरूलाई जानकारी छ, मलाई लाग्छ हामीले अहिले गाउँपालिका वडापालिकाबाट धेरै कामहरू हैन विशेष गरी पूर्वाधारका हिसाबले, यातायातका हिसाबले हैन, त्यसरी शिक्षा स्वास्थ्यका हिसाबले हैन हामी नियमित कामहरू हामी गरिरहेका छौँ भने त्यो बाहेकको हामीले विशेष गरी यो पालिका हैन भित्र रहेका चाहिँ खास गरी रुन्टी र गढी हैन जसरी हिजो हाम्रो मुलुक सङ्घीय प्रणालीमा हैन सङ्घीय प्रणालीमा जाँदै गर्दा राज्यको पुनर्संरचना हुँदै गर्दा जसरी जहाँ तपाईँको रुन्टीमा महाप्रभु जन्मिनु भएको थियो हैन, त्यसै गरी हाम्रो चाहिँ गढीमा महाप्रभुले तपस्या गरेको जहाँ रुन्टी र गढीको नामबाट जसरी तपाईँको पालिकाकै नाम चाहिँ नामाकरण भएको छ हैन, र यहाँको चाहिँ सम्भावना चाहिँ तपाईँको विशेष गरी यो जसरी यो तपाईँको पर्यटन हैन का हिसाबले यसको चाहिँ सम्भावना बगेको ठाउँलाई कम्तीमा एउटा डकुमेन्ट्रीबाट हामीले चाहिँ के हो त भन्दा परिचय गराउनुपर्छ र आज विश्वमा सबै क्षेत्रमा चिनाउनु पर्छ भन्ने उद्देश्यका साथ यहाँको चाहिँ गाउँपालिका यहाँको सरकारले हैन आफ्नो वार्षिक नीति कार्यक्रम ल्याउँदाखेरि हामीले करिब चाहिँ यो भिडियो डकुमेन्ट्री बनाउनको लागि 5 लाख हामीले बजेटको विनियोजन गऱ्यौँ र त्यो गरिसकेपछि त्यो भित्र रहेर हैन यहाँको चाहिँ पालिकाले हैन खास गरी हाम्रो चाहिँ शाखाले हैन यसको चाहिँ के हो त भन्दा खरिद ऐनको चाहिँ प्रक्रियाभित्र रहेर प्रतिस्पर्धाको माध्यमबाट हामीले चाहिँ के हो त भन्दा यो कामलाई अगाडि बढाएका थियौँ।
र मलाई यताकता मलाई लाग्छ तथ्यमा आधारमा हैन के हो भन्ने कुरा चाहिँ के हो त नआइकनै बाहिर जुन ढङ्गले चाहिँ टिप्पणी गरिएको छ हैन, जुन ढङ्गले सुझाव दिइएको छ, बाहिर सुझाव दिने टिप्पणी गर्ने सबै साथीहरूलाई मैले पालिकाको तर्फबाट मैले हार्दिक धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यो चाहिँ सम्पत्ति वास्तवमा चाहिँ के हो त यहाँकै जनताको सम्पत्ति हो। र हामीले चाहिँ के हो त भन्दा यो जसरी अहिले चाहिँ के हो त भन्दा नियमित विकास निर्माणका कामहरू भइरहन्छन् हैन, किन त भन्दा त्यो बाहेकका अतिरिक्त क्रियाकलापहरू जो तपाईँको चाहिँ यहाँको जनताको समृद्धिसँग जोडिएको छ हैन, यहाँको जनतालाई चिनाउने गरी यहाँको जनतालाई हामीले भनेका छौँ। खास गरी हामीले पहिलो सभाबाटै हामीले चाहिँ के त भन्दा यहाँको कृषि र पर्यटन र पूर्वाधार हैन, त्यसबाट हामीले यहाँको जनताको समृद्धि लिन सकिन्छ भन्ने निष्कर्षमा यहाँको चाहिँ के त भन्दा स्थानीय तहको सरकार पुगेको थियो। र त्यसलाई नै हामीले पूर्णता दिनका निम्ति हरेक खालको एक्सर्साइजहरू तपाईँको विशेष गरी हामीले यो खालको चाहिँ विभिन्न खालका हामीले क्रियाकलापहरू गर्ने क्रममा हामीले चाहिँ तपाईँको चाहिँ यहाँको रुन्टीगढी विकास सम्मेलनदेखि लिएर सायद मलाई लाग्छ यो प्रदेशमै हैन यो पहिलो काम भएको थियो जो कि हामीले चाहिँ रुन्टीगढीको विकास कसरी गर्न सकिन्छ हैन भन्ने कोणबाट यो जिल्लाबाट निर्वाचित भएका मान्य मन्त्रीदेखि लिएर हैन, त्यसै गरी हामीले चाहिँ प्रदेशमा जानुभएका मान्य मन्त्रीहरूदेखि लिएर हैन यो जिल्लासँग जोडिने जिल्ला प्रमुखहरूलाई सम्म सहभागिता बनाएर हामीले होलेरीमा एउटा खालको चाहिँ के त भन्दा अलिक ठुलो खालको विचार विमर्श गरेका थियौँ। र त्यो भनेको त्यसको निष्कर्ष कहाँ थियो त भन्दा वास्तवमा रुन्टीगढीको चाहिँ के त भन्दा विकासलाई हैन हामीले कसरी चाहिँ के त भन्दा यहाँको जनताको आवश्यकता अनुसार ढाल्न सकिन्छ भन्ने उद्देश्य थियो। र त्यो हिसाबले हैन, त्यो हिसाबले मैले हैन तपाईँलाई मैले बताएँ, तपाईँलाई मैले
यस्तो किसिमको उद्देश्यहरू बार बार आइराखेका पनि देखिन्छ। जस्तो योभन्दा अगाडिका तपाईँहरूका ठुला ठुला कार्यक्रम पनि विकास निर्माणका लागि ल्याउनु भयो, त्यसले खासै प्रभाव पारेको जस्तो देखिएन।
होइन तपाईँलाई यस्तो यसमा तपाईँको चाहिँ जस्तो नि
फेरि पनि पर्यटन प्रवर्धनका लागि भनेर यो बजेट विनियोजन गर्दाखेरि अलिकति रुष्ट हुनुभएको हो कि भन्ने कुरा तपाईँले
होइन, यसमा मैले भनिरहेको छु होइन, खास गरी नियमित विकास कामहरू क्रियाकलापहरू अगाडि बढ्छन् होइन। त्यो बाहेकको चाहिँ के त भन्दा मानव सूचकाङ्कको हिसाबले पनि होइन हामी योसँग जोडिने चाहिँ के त भन्दा अरू क्रियाकलाप पनि गर्नुपर्छ होइन। जस्तै हामीले तपाईँको चाहिँ के त भन्दा अहिले खानेपानी मात्रै बनाएर धारा मात्रै बनाएर भएन होइन, तपाईँको बाटो मात्रै निर्माण गरेर भएन होइन।
पहिलो प्राथमिकता त त्यो पनि हुनसक्छ नि अध्यक्षज्यू।
तपाईँलाई मैले बताउँदैछु होइन, तपाईँलाई मैले बताउँदैछु होइन, तपाईँलाई मैले बताउँदैछु।
जस्तो पर्यटकीय स्थल घुम्नको लागि त बाटो, खानेपानीको सुविधा
जस्तो पर्यटकीय हिसाबले चाहिँ तपाईँ हेर्नुभयो भने अहिले हामी चाहिँ तपाईँको चाहिँ शिव पार्वती गुफासम्म बाटो पुर्याएका छौँ होइन। त्यसै गरी जहाँ महाप्रभु होइन जहाँ तपाईँलाई होइन जहाँ महाप्रभु जन्मिनु भएको थियो होइन, महाप्रभु जन्मेको ठाउँ हामीले अहिले बाटो पुर्याएका छौँ।
प्रभावकारी भएन भनेर जनताले गुनासो गर्नुहुन्छ नि त।
त्यसो हुँदाखेरि हामीले चाहिँ के हो त भन्दा जसरी यो हाम्रो यो कार्यक्रम भनेको चाहिँ के हो त भन्दा समग्र यहाँको चाहिँ हैन जनताको चाहिँ के हो त भन्दा कम्तीमा समृद्धिको चाहिँ यात्रालाई सफल पार्नका निम्ति हैन बनाएको चाहिँ के हो त भन्दा यो कार्यक्रम हो। यो कार्यक्रममा हैन सुझाव दिने हैन विशेष गरी तपाईँको सञ्चारकर्मी, मिडियाकर्मीदेखि लिएर हैन आम नागरिकलाई म पालिकाको तर्फबाट मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमले मलाई लाग्छ एउटा खालको चिनाउने खालको चाहिँ हैन यो देशमै चिनिन्छ हैन, वास्तवमा रुन्टीगढीको पहिचान हुने कुरा हो। यसले चाहिँ के हो त भन्दा कम्तीमा भोलिको कार्यक्रम हाम्रो थप सपोर्ट हुन्छ भन्ने कुरा राख्न चाहन्छु।
जस्तो कि अब बाटोको कुराहरू निकाल्नुभयो, त्यही रुन्टी घुम्नको लागि पनि बाटो एकदम जीर्ण अवस्थामा, अहिले गढीको प्रकृति हेर्दाखेरि बाटोको अवस्था पनि उस्तै उस्तै छ। जस्तो बाह्य पर्यटक भित्राउनको लागि त पहिलो प्राथमिकता दिनुपर्ने बाटोघाटो, त्यस सँगसँगै खानेपानी लगायतका सेवा सुविधा होइन र पर्यटकीय स्थललाई नै फोकस गर्नु पूर्व त यो कुरालाई ध्यान दिनु पर्थ्यो कि भन्ने खालको गुनासो, यो मेरो प्रश्नभन्दा पनि जनताहरूले आलोचना गरिरहेको विषयलाई मैले तपाईँको
न यसमा हैन जनताले हैन विशेष गरी आम नागरिकका हिसाबले जसरी सुझाव दिनुभएको छ यो सकारात्मक पाटो छ हैन। त्योसँग जोडिने विषयहरू जस्तो हामीले अहिले चाहिँ खास गरी के हो त भन्दा रोल्पाको दक्षिणमा पर्ने हैन यो तपाईँको चाहिँ खास गरी रुन्टीगढी गाउँपालिका जहाँ होलेरी सेन्टर हो हैन, योसँग जोडिने तपाईँको चाहिँ तपाईँको सोह्रडारी नगरपालिका हैन, यता तपाईँ सल्यानजाटा कपुरकोट गाउँपालिका हैन, यता तपाईँ चाहिँ तुलसीपुर उपमहानगरपालिका, घोडे उपमहानगरपालिका, यसरी यो बिचमा रहेको चाहिँ गाउँपालिकामा हामीले चाहिँ के हो त भन्दा सडक पूर्वाधारका हिसाबले हामीले धेरै काम गरेका छौँ। तर यद्यपि त्यसमा चाहिँ के हो त भन्दा यसलाई नियमितता बनाउने कुराहरू बाँकी छन् हैन।
काम त गर्नुभयो, जनताहरू सन्तुष्टि देखिएन अध्यक्षज्यू।
तपाईँलाई मैले बताउँछु हैन, तपाईँलाई बताउँछु सन्तुष्ट त के हो त भन्दा यो कर्मसँग हुँदै जाने कुरा हो हैन। आज तपाईँको चाहिँ खास गरी के हो त भन्दा नेपाल सरकारको मातहतमा रहेको चाहिँ तपाईँलाई मैले बताउँदैछु हैन, तपाईँलाई बताउँदैछु हैन, नेपाल सरकारको मातहतमा रहेको, सङ्घीय सरकारको मातहतमा रहेको तपाईँको जहाँ घोराई होलेरी सडक खण्ड अहिले देख्नु भएको छ।
जनताहरूले त 5 वर्षसम्म नभएको कहिले हुने भनेर चाहिँ
यो विषय हामी चाहिँ के त भन्दा धेरै पटक पालिकाका हिसाबले यहाँको सरकार प्रमुखका हिसाबले यो विषयमा मैले चाहिँ तपाईँको चाहिँ खास गरी तपाईँको दाङमा हैन तपाईँको चाहिँ बृहत्तर खालको हामी अन्तर्क्रिया गरेका छौँ।
एकदमै त्यो त जीर्ण छ।
रोल्पामा, यहीँ रोल्पामा दुई दुई पटक हामी अन्तर्क्रिया गरेका छौँ। तर यद्यपि चाहिँ के त त्यो बाटोको अवस्था जीर्ण छ। यद्यपि हामीले चाहिँ के त भन्दा यो बाटोका सन्दर्भमा आफ्नो धारणा हामीले सार्वजनिक गरेका छौँ। यो विषयमा चाहिँ के त भन्दा यो लगायतका हामीले पूर्वाधारतिर जाँदा हैन सडकमा जाँदाखेरि तपाईँको चाहिँ के त भन्दा केही सुधार गर्नुपर्ने छन्, यो एकदम स्वाभाविक हो। तर यद्यपि हामीले चाहिँ के त भन्दा विकास निर्माण चाहिँ तपाईँको बाटो खन्ने कुरा मात्रै होइन, खानेपानी पाउने, विद्यालय भवन बनाउने कुराले मात्रै तपाईँको चाहिँ के हो त भन्दा यो समृद्धिको यात्रा चाहिँ पुरा हुन सक्दैन। योसँग जोडिने होइन सबै विषयलाई चाहिँ के हो त व्यवस्थापन गर्नको लागि यहाँको सरकारले होइन चालेको कदम ठिक छ भन्ने कुरा मैले चाहिँ के हो त भन्दा राख्न चाहन्छु। र यो बिचमा सबै खाले चाहिँ सुझाव दिने सबै साथीहरूलाई होइन, आम नागरिक होइन, सञ्चारकर्मीदेखि लिएर सबै साथीहरूलाई मैले पालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
भोलि रुन्टीगढीमा खानेपानीको अवस्थालाई चाहिँ निर्मूल पार्न नसकेको गाउँपालिकाले अब यो पर्यटन प्रवर्धनको लागि 8-8 लाख रुपियाँ छुट्याएर चाहिँ के गर्न खोजेको होला भन्ने प्रश्नको चाहिँ स्पष्ट जवाब आएन कि भन्ने पनि हो।
होइन, तपाईँलाई मैले त पहिलो कुरा त भनिसकेँ, यो 8 लाख होइन 5 लाख छ होइन, यो डकुमेन्ट्री होइन, यो तपाईँको डकुमेन्ट्री होइन 5 लाख छ होइन, 5 लाखभित्र हो।
8 लाख भनेर हल्ला आएको यो चाहिँ के भ्रम हो अथवा के हो? हजुर,
त्यसमा पनि हामीले चाहिँ खरिद होइन, सार्वजनिक खरिद छ होइन, त्यो भित्र रहेर होइन, त्यो चाहिँ विधिभित्र रहेर प्रतिस्पर्धा गराएर गरेको छ। मलाई लाग्छ यसको चाहिँ 4-4.5 लाख जति कसरी पनि खर्च होला होइन। यो डकुमेन्ट्री होइन, हल्ला यो हल्ला होइन।
भनेपछि बाहिरको हल्ला हो, 8 लाख भन्ने हल्ला हो।
अर्को कुरा तपाईँको खानेपानीको विषय उठाइरहनु भएको छ। यो स्वाभाविकमा चाहिँ के हो त भन्दा जहाँ अहिले रुन्टीगढी गाउँपालिकाको सेन्टर होलेरी हो होइन, होलेरीमा तपाईँको चाहिँ के हो त लामो समयदेखि खानेपानीको समस्या छ। तर यद्यपि अहिले हामीले गाउँपालिकाले होइन, गाउँपालिकाले चाहिँ साझेदारीमा हामीले 50 लाख रुपियाँ पैसा चाहिँ गत साल राखेर पानी होलेरीमा आइसकेको छ। तर यद्यपि यसलाई अलिकति व्यवस्थापन गर्ने व्यवस्थापकीय हिसाबले केही बाँकी छन्। तर यसमा चाहिँ के हो त भने मलाई लाग्छ यहाँको सरकार होइन, यहाँको जनताप्रति, यहाँको समुदायप्रति।
पालिकामा भए गरेका थुप्रै कुराहरू छन्, जस्तो अहिले विद्यालयको अवस्था हेर्ने हो भने एउटा भौतिक पूर्वाधारको खाँचो अथवा त्यहाँ हुनुपर्ने सेवा सुविधा, एउटा शिक्षक चाहिँ त्यहाँ उपस्थित हुन नसक्ने स्थिति, एउटा सँगसँगै विद्यार्थीहरूले विद्यालयमा गएर सहज ढङ्गबाट पठन पाठन एउटा कलात्मक तरिकाले पठन पाठनमा उपस्थित हुन नसक्ने त्यो किसिमको स्थिति देखिन्छ। सँगसँगै त्यो कुरालाई एउटा मास्टरको मात्रै पनि तलबलाई मेन्टेन गरिदिएको भए त्यहाँ राम्रोसँग बालबालिकाले एउटा अध्ययनको सिलसिला राम्रो हुन्थ्यो कि भन्ने आलोचनाहरू पनि आइरहेका छन्। अब यसलाई त तपाईँले भने जस्तै त्यही तरिकाबाट प्रश्न पारिसक्नुभयो। अब यो धेरै कुराहरू छन्, यो विवादका कुरा अनि यो विवादित भइरहने कुरालाई भन्दा पनि अब यो गीतले, यो डकुमेन्ट्रीले जो चाहिँ 16 मिनट अथवा 15 मिनट त्यस्तै लाग्यो मलाई, जुन डकुमेन्ट्रीले अब कस्तो किसिमको सन्देश दिन्छ त भोलि पर्यटकीय बाह्य देशबाट आउन थाल्नुभएका कुनै पनि पर्यटकीयहरू अब आउँदाखेरि बाटो देखेरै अनि चाहिँ यहाँको अवस्था देखेरै बिचैबाट फर्किने हुन्छ अथवा सहजै ढङ्ग आएर यो घुमेर यहाँको अध्ययन गरेर भोलि ऐतिहासिक रूपमा चाहिँ यसलाई बाहिर फ्ल्यास गर्ने अवस्था सिर्जना हुन्छ।
अब यसमा यस्तो छ, खास गरी हामीले यो पालिका होइन स्थानीय तहको सरकार निर्माण भइसकेपछि होइन, मैले अघि सुरुमा पनि भने वास्तवमा चाहिँ कृषि र पर्यटन र पूर्वाधारबाट हामीले यहाँको जनताको समृद्धि लिन सकिन्छ भन्ने हामीले मुख्य नारा त्यो पास गऱ्यौँ होइन। त्यसैमा टेकेर अहिले हाम्रा क्रियाकलापहरू गतिविधिहरू अगाडि बढिरहेका छन् र यसमध्येमा हाम्रो चाहिँ वार्षिक रूपमा आफ्नो सरकारले, स्थानीय तहको सरकारले र असारको 10 गते हामीले 10 गते बजेट ल्याउँछौँ होइन। त्यो ल्याउने क्रममा होइन शिक्षा क्षेत्रदेखि लिएर कृषिदेखि लिएर होइन स्वास्थ्यदेखि लिएर सबै क्षेत्रमा छुने गरी हामीले त्यो बजेटिङको व्यवस्था गरेका छौँ र त्यसमा मलाई लाग्छ अपर्याप्त चाहिँ छ होइन। तपाईँले भने जस्तो अहिले तपाईँ पनि हेऱ्यो भने एक खालको कस्तो रह्यो त भन्दा हिजो मुलुक केन्द्रीकृत राज्य हुँदा होइन सरकार हुँदाखेरि अब तपाईँको चाहिँ विद्यालय अनुमति दिने क्रममा होइन अब अनुमति दिइयो र अहिले धेरै ठाउँको चाहिँ समस्या छ। र यद्यपि हामीले चाहिँ के हो त भन्दा यहाँको शिक्षाको सुधारका निम्ति हामीले विभिन्न कोणबाट जसो कतिपय हामीले सिधै अनुदान पठाउने कुरादेखि लिएर होइन, कतिपय चाहिँ हामीले शिक्षण सिकाइ अनुदानदेखि लिएर होइन, त्यसै गरेर हामीले चाहिँ विभिन्न कोणबाट चाहिँ के हो त भन्दा यहाँको शिक्षामा सुधार ल्याउने उद्देश्यका साथ बजेटको हामीले व्यवस्थापन गरेका छौँ र त्यो ढङ्गले कार्यान्वयन भएको कुरा मैले राख्न चाहन्छु भन्ने कुरा चाहिँ मैले राख्न चाहेँ। धन्यवाद।
हस्, समय दिनुभयो, धन्यवाद।